अन्तर्गतको सेयर अर्थ र राजनीतिक समाचारमा। यो कार्यक्रम हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रत्यक्ष रूपमा आउँछ भने नेपाल सेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रसारण गरिदिनुहुन्छ। आफ्नो समय अनुरूप त्यहाँबाट पनि सुन्न सक्नुहुन्छ। यहाँहरूसँग कुनै समाचार छन्, जिज्ञासा छ, केही छ भने यहाँहरूले च्याट बक्समा उल्लेख गर्न सक्नुहुन्छ भने यहाँहरूले पढिएका समाचारहरूमा कुनै कमेन्ट छन्हरू भने पनि च्याट बक्समा लेख्न सक्नुहुन्छ। आज पनि विभिन्न पत्रपत्रिकामा भएका समाचार श्रृङ्खलासँगै हाम्रा नियमित स्तम्भहरू आजको दिन, राशिफल र पञ्चाङ्ग सेक्सनसँगै अर्जुन पराजुलीको कविता र आजको प्रेरक प्रसङ्ग लिएर उपस्थित भइसकेका छौँ। सुरु गर्छौँ सधैँ जस्तै सेयर अर्थ र राजनीतिक समाचारको पहिलो प्रहर आजको दिन, पञ्चाङ्ग र राशिफल सेक्सन।
शुभ बिहानी, नमस्कार सबैलाई स्वागत गर्दै म सिधै कार्यक्रमतर्फ जान चाहन्छु। आज अलिकति बढी टाइम लिनुपर्ने अवस्था देखिएको छ। आज धेरै कुराहरू परेका छन्। म धेरै भूमिका नबाँधिकन सिधै कार्यक्रमतर्फ प्रवेश गर्न चाहन्छु। आज मिति 2081 साल साउनको 15 गते मङ्गलबार, साउन कृष्ण दशमी। सूर्योदय आज बिहान 5:26 6 सेकेन्डमा भयो भने सूर्यास्त साँझ 6:54 10 सेकेन्डमा भयो। आजको दिन 13 घण्टा 28 मिनटको रहनेछ। त्यस्तै आज नक्षत्र कृतिका परेको छ, करण वणिज परेको छ भने योग वृद्धि परेको छ। चन्द्रमा 12:20 17 सेकेन्डमा रातिको उदाउने हो भने चन्द्र अस्त 2:42 30 सेकेन्डमा भोलिपल्टको अस्त हुने हो। चन्द्रमा आज 20 राशिमा विचरण गरेको अवस्था छ। त्यस्तै आजको अमृतबार बेलाको समय 12:10 8 सेकेन्डदेखि 13:51 8 सेकेन्डसम्म रहेको छ भने कालबार बेलाको समय 13:51 8 सेकेन्डदेखि 15:32 9 सेकेन्डसम्म रहेको छ। आज खिर खाने दिन, अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्ध दिवस, अन्तर्राष्ट्रिय मित्रता दिवस, यति कुराहरू परेको रहेछ। हाम्रो अग्रजहरूले चाहिँ हाम्रो यो मौसम अनुसारको, समय अनुसारको पर्वहरू विशेष गरी मनाउने गरेको हामीले पाएका छौँ। त्यसमा त्यसको केही वैज्ञानिक कारणहरू पनि प्रायको हुने गरेको छ। मलाई सबैको त थाहा छैन। त्यस्तै यो आज पनि लाग्छ सायद यो साउनमा झरी परेको बेलामा चाहिँ खिर खाएर जिउलाई तातो बनाउने उद्देश्यका साथ सुरु गरिएको हो जस्तो लाग्छ। म सुरु गर्दछु खिर खाने दिन। यो छोरी बढ्लिन्, कमाइ गर्लिन्, दुध भात देलिन् मलाई, यस वाक्यांश नेपाली जनताको वार्तालापमा पुस्तौँ पुस्तादेखि चलिआएको छ। छोराछोरीको माया र खिरको स्वादलाई एउटै दैलोमा राखेर तुलना गरिएको छ। खिरको महत्त्व अनि त्यसको स्वाद सन्तानको माया र आत्मीयतासँग गाँसिएको छ। यहाँहरूमा खिर खाने दिवसको शुभकामना। दुध भात अर्थात् मिठो र पोसिलो खानेकुरा अनि यही हाम्रो सर्वप्रिय दुध भातसँग सक्खर अथवा गुँडको संयुक्त पाकपछि तयार हुने परिकार हो खिर। सकेसम्म बासमती अथवा तराईतिर पाइने करिया कामत होस् या टाइचुन अथवा अन्य मसिनो बास्नादार चामल, त्यो नभए आफूसँग भएको चामलमा दुध हालेर किसमिस, काजु, नरिवल जस्ता विशेष मरमसला आदि हालेर खिर बनाइन्छ। नेपाली चलनचल्तीमा खिर विभिन्न उत्सव, चाडबाड, पूजाआजा, विवाह, व्रतबन्धमा महत्त्वका साथ पस्किने गरिन्छ। यो नेपाली परिवारको अपरिहार्य परिकारको रूपमा नेपालीहरूबीच लोकप्रिय सांस्कृतिक पकवानको रूपमा परिचित छ। साल या भोर्लाको ठुल्ठुला पातलाई बाँसका कप्टेराका मसिना काँटी छेस्काहरूले गाँसेर बनाइएका हरिया दुना टपरीहरूमा हालेर खाँदा पातको बास्ना र खिरको स्वाद अनि त्योसँगै सेलरोटीको नामै मात्रले पनि हामी मध्ये धेरैको जिब्रो रसाएर आउँछ। मानव सभ्यतासँगै मानव र दुधको एउटा नमेटिने सम्बन्ध छ। यसबाट बन्ने कैयौँ मिठा परिकारहरू विशेषतः शुद्धता, स्वास्थ्य र विशिष्ट स्वादका लागि विश्व समुदायमै प्रिय बन्न सफल रहेको छ। यस्तै परिकारमध्ये अन्न र दुधको अनुपम सम्मिश्रण यस परिकारमा भोजन पोषण यसको आकर्षण हो। सेतो दुध र सेतो चामल मिसाइएको यो भोजनको सम्बन्ध देवताहरूले प्राचीन कालमा गरेको समुद्र मन्थनसँग सम्बन्धित छ। त्यति बेलादेखि अझसम्म दुधलाई शुद्धिकरण गर्ने तत्त्व र पोषण मिसिएको बहुगुणी अमृतकै रूपमा लिइन्छ। आयुर्वेदमा समेत खीरलाई प्राचीन भोजनका रूपमा व्याख्या गरिएको छ। खीर शब्द पनि संस्कृत शब्द क्षीरमाबाट आएको मानिन्छ। क्षीरमा अर्थात् दुध र अन्नबाट बनेको परिकार भन्ने अर्थ लाग्छ। रोमन सभ्यतामा पनि खीरलाई खानाको एउटा अपरिहार्य तत्त्वका रूपमा सेवन गर्ने चलन छ। यसलाई पायस तथा कतै कतै यसलाई तस्मै पनि भनिन्छ। वैदिक सनातन संस्कारमा पितृहरूलाई चढाउन पायस अर्थात् दुध र अन्नको मिश्रणका रूपमा खीर पकाउने चलन पनि चलिआएको छ। भगवान श्रीकृष्णले एक दिन साधारण साधुको वेशमा बदलिएर एउटा राजासँग बाकचाल खेल्न जानुभएको र जितको बदलामा मन्दिरहरूमा निशुल्क गरिब दीन दुखीहरूलाई खीर खुवाउने शर्त राख्नु भएको थियो। उक्त बाकचाल खेलमा भगवान श्रीकृष्णले राजामाथि विजय प्राप्त गरेको सम्झनामा अझैसम्म पनि मन्दिरहरूमा दीन दुखीहरूलाई खीर प्रसादका रूपमा बाँड्ने चलन छ। दक्षिण भारत, बङ्गलादेश, मालदिप्स, सियाम राज्य अर्थात् थाइल्यान्डका लगायतका देशमा काँचो नरिवलको दुधबाट खीर बनाउने गरिन्छ। श्रावणको 15लाई खीर खाने विशेष दिनको रूपमा लिइन्छ, अर्थात् श्रावणको मध्य बिन्दु खीरका लागि प्रचलित छ। रोपाइँ सकिन आँट्यो या चलिरहेको रोपाइँसँगै यो दिनलाई खीर कैयौँ दशकदेखि स्वादिलो बनाउँदै आएको छ। साउन महिनामा पानी पर्ने भएकाले जताततै हरिया घाँस प्रशस्त हुन्छन्, जुन लैनो गाई तथा भैँसीहरूले अत्यन्त मन पराउने गर्छन्, जसका कारण प्रशस्त दुध पनि दिन्छन्। दुधको कमी नहुने यो प्राकृतिक महिनामा खीर खाएर गति परिन्छ भन्ने धारणा छ। अनि दुध ल्याउनु भयो त खीर बनाउन। आज त दुधको व्यापक बिक्री हुन्छ नेपालमा। बिहानैदेखि दुध पसलहरूमा भिडभाड हुने गर्छ। आफ्नो लागि खीरको जोहो गर्न नभुलौँ। लहै सहरतिर हो भने त डेरीमा अरू दिन 3-4 बजे सकिने दुध बिहान 9 बजे 9 बजे सकिएला, ढिलो हुँदा नपाइएला नि। कुरो चाहिँ सही लेख्यो यसले। मैले पनि एक्स्ट्रा दुध अघि 2-3-4 लिटर खोजेको छैन भने। कृष्णले बडो गजबले उत्तर कथे, हेर सुदामा, जे कुरामा मतलब लुकेको हुन्छ त्यो मित्रता कहाँ हो कहाँ, अर्थात् मतलब या भनौँ स्वार्थ लुकेका कुरा मित्रता होइन। मित्रता हुनका लागि निस्वार्थ हुन जरुरी छ। यो चाहिँ कृष्ण र सुदामाको मित्रता भन्ने विषयमा आयो। यो कहाँबाट के आयो भन्ने कुरो म आफै कन्फ्युज भएँ। ए खीरसँग सम्बन्धित नै कुरो हो क्या र। नारायण गोपालले पनि बडो गजबले गाएका छन्, एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। ए यो चाहिँ मित्रता दिवस हो क्या र सायद। एउटा साथीको साथले कति फरक पर्दछ जिन्दगीमा भनेर त्यसपछि पनि धेरै गीतहरू मित्रताको भावना अनि मर्म बोकेकै भरमा चर्चित र कालजयी बनेका छन्। दुना र टपरीदेखि माटो र ढुङ्गासम्मको मित्रताका गाथाहरू अनि फुल र काँडाका पनि मित्रताका गाथाहरू हामीले जानेका र बुझेका छौँ। सुगम पोखरेलको मेरो एउटा साथी छदेखि दिपेश पोखरेलको के म तिम्रो साथी बन्न सक्छु लगायतका अन्य थुप्रै मित्रताका गीतहरू घरदेखि स्कुलसम्म, वस्तुभाउ चराउनदेखि मेला जाँदासम्म अनि सिनेमा हलदेखि विभिन्न देश विदेशसम्म जाँदा साथीको साथको तिर्सना हामीलाई सदैव हुने गर्दछ। वास्तवमा संसारले प्रेमलाई नै मित्रतालाई पनि आफ्ना साहित्य, कला अनि कथनहरूमा उत्तिकै महत्त्व दिएको छ। मित्रताका बारेमा धेरै चलचित्र, गीत, कथा अनि कविता आएका छन्। घाँस छाड्नु तर साथ नछाड्नु भन्ने हाम्रो गाउँको पुरानो कहावत छ। आज सम्झना गरौँ न, कक्षा कोठामा सिसा कलम समाएको बेला इरेजर र सार्पनर सापट माग्दादेखि पनि ठुला ठुला खनखाँचोमा भावना र श्री सम्पत्ति साट्दासम्म साथ दिएका मित्रहरूलाई इजार या इलास्टिक खुकुलो भएको कट्टु समाउँदै कुदेका बेलादेखि बुढेसकालमा रोगको औखती र अस्पतालका कुरासम्मको साथको आज चर्चा गर्न चाह्यौँ। घाँस छोड्नु तर साथ नछाड्नु भन्ने उखान त्यसै पनि कथिएको पनि कहाँ हो र। मानव जीवनको हरेक पानाहरूमा सहृदय र सद्भाव भएका मित्रहरूको पाइलाका डोबहरू यादगार रहने गर्दछन्। लुकामारी खेल्दा ढ्याप्पा गरेका साथीहरूदेखि भागेर फिल्म हेर्न गएकासम्म, लुगा साटासाट गरेका जिग्रीहरूदेखि कपी साटेका पढन्तेहरूसम्म अनेक रूप र स्वरूपका मित्रहरू हाम्रो बाल्यकाल, वयस्क अनि बुढेसकाल गर्दै जीवनभरि गाँसिएका छन्। आफ्ना मित्रलाई सिद्ध हुन् भनेर आश नराख, बरु आफ्ना मित्रका कमी कमजोरी हटाएर सिद्ध र उत्तम बन्न सहयोग गर। यस अर्थमा हामीहरूले मित्र र अनि सङ्गतबाट पनि धेरै कुराहरू सिकेका हुन्छौँ। अर्कोतर्फ सत्य अनि सही मित्रहरू छान्न नसक्दा हुने पथभ्रममा पनि आफ्नो ठाउँमा छ। सही मित्र अनि सत्य मित्रता छान्न सक्नु हाम्रो भागको दायित्व पनि हो। अन्तर्राष्ट्रिय मित्रता दिवसको पृष्ठभूमि यस प्रकार रहेको छ। अन्तर्राष्ट्रिय मित्रता दिवस मूलत हलमार्कद्वारा सन् 1919मा स्थापना गरिएको थियो। यो मानिसहरूले एक अर्कालाई कार्ड पठाएर आफ्नो मित्रता मनाउने दिनको रूपमा मनाइएको थियो। तर सन् 1940मा अर्थतन्त्र प्रभावित भयो र बजार सुक्यो र अन्ततः यो पूर्ण रूपमा समाप्त भयो। यद्यपि सन् 1998मा विनी द पुहलाई संयुक्त राष्ट्र सङ्घको विश्वको मित्रताको राजदूतको नाम दिएको थियो र अप्रिल 2011मा संयुक्त राष्ट्रले 30 जुलाईलाई अन्तर्राष्ट्रिय मित्रता दिवसको रूपमा आधिकारिक रूपमा मान्यता दियो। यद्यपि अधिकांश देशहरू अगस्तको पहिलो आइतबार मनाउने गर्दछन्। राम्रो साथी बन्न र बनाउन लागि परौँ। जय होस्। आज 30 जुलाई अर्थात् अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवस। आज अर्को पनि दिन परेको छ।
मानव बेचबिखन एक अपराध हो जसले महिला, बालबालिका र पुरुषलाई जबरजस्ती श्रम र यौन लगायतका धेरै उद्देश्यका लागि शोषण गर्दछन्। सन् 2003 देखि लागु औषध तथा अपराध सम्बन्धी संयुक्त राष्ट्र सङ्घको कार्यालय UNODC ले विश्वव्यापी रूपमा पत्ता लागेको तस्करीबाट पीडित भएका करिब 2,25,000 व्यक्तिहरूको जानकारी सङ्कलन गरेको छ। सन् 2013मा संयुक्त राष्ट्र सङ्घको महासभाले विश्वव्यापी कार्य योजनाको मूल्याङ्कन गर्न उच्च स्तरीय बैठक गर्यो। सदस्य राष्ट्रहरूले पनि ARES 68/192 प्रस्ताव पारित गरे। जुलाई 30मा मानव बेचबिखन विरुद्धको विश्व दिवसको रूपमा तोके। यो सङ्कल्पले मानव बेचबिखनका पीडितहरूको अवस्थाको बारेमा चेतना जगाउन र उनीहरूको अधिकारको प्रवर्धन र संरक्षणका लागि यस्तो दिन आवश्यक भएको घोषणा गरेको छ। संसारमा हरेक देश मानव बेचबिखनबाट प्रभावित छन्। विश्वभरका तस्करहरूले महिला र केटाकेटीहरूलाई लक्षित गरिरहेका छन्। यौन शोषणका लागि बेचबिखनमा परेका अधिकांश पीडितहरू र जबरजस्ती श्रमका लागि बेचबिखन गरिएका मध्ये 35% महिला छन्। सशस्त्र समूहहरूले जबरजस्ती विस्थापित मानिसहरूलाई लक्षित गर्दै नागरिक र तस्करहरूले शोषण गर्दै द्वन्द्वले कमी कमजोरी अझ बढाएको छ। नेपाली कानुनमा मानव बेचबिखन विरुद्धको व्यवस्था। मानव बेचबिखन विरुद्ध राष्ट्रिय कानुन मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064मा मानव बेचबिखन गरेको कानुनी उपचारको समेत व्यवस्था गरिएको छ। 2064 कार्तिक 6मा यो ऐन जारी भएको हो। कानुन, न्याय तथा संसदीय व्यवस्था मन्त्रालयले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण गर्न यस्तो कार्यबाट पीडितको संरक्षण तथा पुनर्स्थापना गर्नका लागि यो ऐन जारी गरिएको थियो। ऐनमा देह व्यापारमा लगाउने वा शोषण गर्ने उद्देश्यले गरिने सबै कार्यलाई कडा दण्ड सजाय र क्षतिपूर्तिको व्यवस्था गरिएको छ। यसअघि अपहरण र जबरजस्तीका घटनामा संलग्न अभियुक्तलाई सुरक्षा निकायले सार्वजनिक अपराध ऐन अन्तर्गत मुद्दा चलाउने गरेकाले उनीहरू सामान्य जरिवानामा छुट्ने गरेका थिए। नयाँ ऐनको कार्यान्वयन प्रभावकारी भएको खण्डमा मानव बेचबिखन र अपहरण लगायतका कार्य धेरै हदसम्म निरुत्साहित गर्नेछ। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064को प्रभावकारी कार्यान्वयनको लागि सरकारको साथै सरकारवालाहरू क्रियाशील हुनुपर्ने देखिन्छ। सन् 2024मा चाहिँ leave no child behind in the fight against human trafficking अर्थात् मानव बेचबिखन विरुद्धको युद्धमा कसैलाई नछुटाइकन अगाडि बढौँ भन्ने नाराका साथ यस दिवस मनाइँदैछ। हामी सबैले अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्ध दिवसको उपलक्ष्यमा यस सङ्गठित अपराधको विरुद्ध सघन रूपमा आवाज बुलन्द पारौँ र मानव बेचबिखन विरुद्ध सशक्त रूपमा लड्न जरुरी छ भनेर मैले यो आज खिर खाने दिन, अन्तर्राष्ट्रिय मित्रता दिवस र अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवसको सम्पूर्ण कुराहरू पढेर सुनाएँ। यहाँहरू सबैलाई यो दिवसको पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। च्याटमा मलाई धेरै गालीहरू आइसक्यो होलान्, गाली आउँदै गर्छन्, म अगाडि बढ्दै जान्छु। अब म सिधा राशिफलतर्फ जान चाहन्छु। आजको राशिफल यस प्रकार रहेको छ। आज हाम्रो सेयर बजार खुल्लै छ। आज के बार हो? आज मङ्गलबार। आजको राशिफलले के भन्छ त यहाँको पेसा, व्यवसाय र सेयर कारोबार। राशिफल सुरु गर्दछु मेष राशिबाट। मेष राशि, पेसागत जीवनमा समस्याहरूको अवस्थामा जुझ्नुपर्नेछ। विशेष गरी कार्यालयमा झै झगडामा फसिने भएकाले संयमित भई पाइला चाल्नु बेस हुनेछ। आम्दानीमा गिरावट देखा पर्नेछ। व्यक्तित्वमा दृढता आउने भएकाले कठिन परिस्थितिसँग पनि जुझ्न तागत आउनेछ। सेयर बजार भने मेष राशिका लगानीकर्ताहरूको लागि आज मध्यम खालको रहनेछ। लागौँ वृष राशितर्फ। पेसागत जीवन मध्यम खालको रहनेछ। साझेदारीमा गरिएका कामबाट भने सफलता हात लाग्नेछ। जीवनसाथीको सल्लाह अनुसार काम गरेमा सफलता प्राप्त हुनेछ। आम्दानीमा केही गिरावट आउनेछ। शारीरिक कमजोरी देखिने तथा मनोबलमा कमी आउनेछ। सेयर बजारबाट भने फाइदा मिल्ने देखिन्छ। मिथुन राशि, सेयर बजार औसत खालको रहेको छ। पेसागत जीवनमा अनुमान नै नगरिएका खालका समस्याहरूले तनाव दिनेछन्, तर आम्दानीमा भने हुने वृद्धिले मनमा दृढताको अभाव हुन दिने छैन। व्यापारमा आबद्धहरूको हकमा भने धेरै जोखिमभन्दा निरन्तरतालाई ध्यान दिँदा उपयुक्त हुनेछ। कर्कट राशि, पेसागत जीवनमा सफलताका क्रम चलिरहनेछन्। यसअघि देखिएका कठिनाइहरूमा क्रमशः सुधार आउनेछन्। मनमा नकारात्मक विचारले सताउनेछ भने सेयर बजारबाट फाइदा मिल्ने देखिन्छ। सिंह राशि, पेसागत जीवनमा सकारात्मक सुधारका सङ्केतहरू आउनेछन्, जसले गर्दा नयाँ उमङ्ग सञ्चारित हुनेछ। अझ पनि आफ्नो पेसागत क्षेत्रका उच्च स्तरका पदाधिकारीको मन जित्न निकै मेहनत गर्नुपर्नेछ। सेयर क्षेत्रबाट भने फाइदा मिल्ने देखिन्छ। लागौँ कन्या राशितर्फ। पेसागत जीवनमा सकारात्मक सुधारहरू देखा पर्नेछन्। आम्दानीप्रति मनोबल केन्द्रित हुनेछ। मनमा सुख सन्तोषको भने अभाव हुने देखिन्छ।
विदेशमा रहेकाहरूको हकमा आम्दानीमा बढोत्तरी देखिनेछ। सेयर बजारबाट भने फाइदा मिल्ने देखिन्छ। तुला राशितर्फ जान चाहन्छु। पेसागत जीवनमा ससाना प्रतिकूलतासँग जुझ्नुपर्ने हुन सक्नेछ। व्यक्तित्वमा हुने दृढताका कारण अरूले हेप्न सक्ने छैनन्। पारिवारिक जीवनमा अन्यलता र कुसमुकुसताको वातावरण रहनेछ। भाग्यहीनताका कारण आँटेका काम ढिला गरी पूरा हुनेछन्। सेयर बजारबाट भने आज तुला राशिको लागि फाइदा मिल्ने छैन भन्ने कुरो आयो। त्यस्तै वृश्चिक राशितर्फ जाउँ। पेसागत क्षेत्र अनुकूल रहनेछ। आम्दानीमा वृद्धि हुने हुँदा त्यसले पारिवारिक जीवनमा खुसियाली ल्याउनेछ। नयाँ सवारी साधन खरिद गर्नका लागि मन जानेछ। बौद्धिक जीवनमा बढोत्तरी हुनेछ, तर सपना भने नराम्रो देखिन सक्ने अवस्था देखिएको छ। सेयर क्षेत्र भने वृश्चिक राशिहरूको लागि आज फाइदै फाइदा हुने देखिएको छ। धनु राशि, पेसागत जीवन सोचे जस्तो हुने छैन, त्यसैले ठिक्क मात्रामा मात्र महत्वाकांक्षा लिएर अघि बढ्नु ठिक हुनेछ। मनमा उदासीनताको मात्रा बढ्न जाँदा निराशाले गाँज्नेछ। अरूले अन्यलग्रस्त व्यक्तित्वको रूपमा अनुभूति गर्नेछन्। सेयर बजारबाट भने फाइदा मिल्ने देखिन्छ। मकर राशितर्फ जान चाहन्छु। पेसागत जीवनमा उन्नति प्रगति हुनेछ। निभाएको भूमिका सफल हुने र अरूले कदर गर्नेछन्। नोकरी तथा व्यापार दुवैमा लाभ मिल्नेछ। बोली प्रभावकारी हुने हुँदा अरूको विश्वास छिट्टै आर्जन गर्न सकिनेछ। यसले फाइदा मिल्ने देखिन्छ। सेयर बजार भने मकर राशिहरूका लागि आज सकारात्मक रहने देखिएको छ। कुम्भ राशि, पेसागत जीवनमा सुधार आउनेछ। आम्दानीमा पनि वृद्धि हुने हुँदा धन सम्पत्तिको वृद्धि हुनेछ। दृढ खालको व्यक्तित्व हुने भएकाले प्रतिस्पर्धात्मक क्षमताको अरूले अनुभूति गर्नेछन्। रिस धेरै भएकाले संयमित रहनुहोला। सेयर क्षेत्र भने कुम्भ राशिका लगानीकर्ताहरूको लागि मध्यम खालको रहेको छ। अन्तिम राशि मीन राशि रहेको छ। पेसागत जीवन पनि सबल रहनेछ। भाग्यको साथ रहेका कारण चालेका कदमहरू सफल हुनेछन्। पारिवारिक जीवनमा सम्बन्धहरूका क्रमशः सुधारको सङ्केतहरू देखिनेछन्। बोलीमा कठोरता देखिने भएकाले संयमित भएर कदम चाल्नु वाञ्छनीय हुने देखिन्छ। सेयर क्षेत्रबाट भने मीन राशिका लगानीकर्ताहरूको लागि फाइदा मिल्ने देखिन्छ भन्दै मैले मेरो सेसनलाई यहीँ अन्त्य गरेँ। आज 7:21 भएछ। मेरो टाइमभन्दा 6 मिनट बढी टाइम मैले लिन पुगेछु। आज समाचारहरू अलिक कम छन् भन्ने जानकारी पाएको थिएँ, त्यसैले मैले अहिले ढिलो ढिलो गरेर पढेँ। अब योभन्दा पछाडिको सेसन राजु सरले समाचार लिएर गुडुङ डुङ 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 आउनुहुनेछ भन्दै म बिदा चाहन्छु। धन्यवाद।
गुड मर्निङ, फेरि पनि स्वागत छ यहाँहरू सबैजनालाई बिहान 7 बजेदेखि 8 बजीसम्म प्रस्तुत हुने सेयर अर्थ र राजनीतिक समाचारमा। अब हामी यताउति नगरिकन सिधै लाग्छौँ आजका सेयर अर्थ र राजनीतिसँग जोडिएका र केही प्रसङ्ग, केही कविताका अबका बाँकी श्रृङ्खलाहरू सुरु गर्छु। आजको पहिलो लेख छ, यो विचार हो, कोदो खाने रहर जानुपर्छ सहर भन्ने शीर्षकको यो नागरिक न्युजमा छापिएको छ। नवराज बस्नेत सरले लेख्नुभएको हो। कोदो स्वास्थ्य, पोषण, व्यवसाय, वातावरण र खाद्य सुरक्षाका दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ। यसलाई थोरै खाए पनि पुग्ने, आडिलो, बिस्तारै पच्ने, छिटो पाक्ने, लगानी कम, मलजल कम चाहिने, सबै ठाउँ र रुखो पाको जमिनमा पनि फल्ने, रोग किरा कम लाग्ने, विषादी र रासायनिक मल नचाहिने, दाना र पिठोबाट पनि बन्ने सम्पूर्ण परिकार बनाउन मिल्ने पोसिलो र आडिलो खाद्यान्नका रूपमा लिन सकिन्छ यसलाई। यसैले यसले खाद्य सुरक्षा र अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ भनेर सुरु गरिएको छ। कोदो खाने रहर जानुपर्छ सहर भन्ने शीर्षकको विचार थियो नागरिक दैनिकको। आज मैले पहिलो पृष्ठ मात्रै लिएँ। 18 देशमा राजदूत सिफारिस, भारतमा शङ्कर शर्मालाई निरन्तरता भन्ने शीर्षकको अनलाइन खबरको आजको पहिलो खबर छ। बैठकले 18 देशमा राजदूत नियुक्ति सिफारिस गरिसकेको छ। सोमबार बसेको मन्त्रीपरिषद बैठकले 5 देशको राजदूतलाई फिर्ता बोलाउने र 18 देशका लागि नयाँ राजदूत सिफारिस गर्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिएका छन्। स्रोतका अनुसार चीन, रुस, अस्ट्रेलिया, श्रीलङ्का र दक्षिण अफ्रिकाका लागि राजदूत फिर्ता बोलाइएको छ। माओवादी र एकीकृत समाजवादीको कोटामा नियुक्त भएका राजदूतहरूलाई फिर्ता बोलाइएको हो। अर्का एक मन्त्रीले भन्छन्, चीनका लागि नेपाली राजदूत विणुकार श्रेष्ठ, रुसका लागि मिलन तुलाधर र अस्ट्रेलियाका लागि राजदूत कैलाश राज पोखरेललाई फिर्ता बोलाइएको छ। श्रीलङ्काका लागि राजदूत वासुदेव मिश्र र दक्षिण अफ्रिकाका लागि नेपाली राजदूत दानबहादुर तामाङलाई फिर्ता बोलाउने निर्णय गरिएको छ। भारतमा शर्माकै निरन्तरता, अमेरिकामा रेग्मी भनिएको छ। मन्त्रीपरिषद बैठकले 18 देशका लागि नेपाली राजदूत सिफारिस गर्ने निर्णय गरेको छ। स्रोतका अनुसार भारत, चीन, अमेरिका, बेलायत, रुस, दक्षिण Korea, Qatar, Denmark, Malaysia, Portugal, Pakistan, Australia, Saudi Arab, दक्षिण अफ्रिका, इजरायल, श्रीलङ्का, स्पेन र जर्मनीका लागि नयाँ राजदूत सिफारिस गरिएको हो भनियो भने भारतका लागि नेपाली राजदूत शङ्कर शर्मालाई नै निरन्तरता दिने निर्णय भएको छ भनेर भनिएको छ। एकैपटक 21 जना सचिवको सरुवा भन्ने शीर्षकको अर्को पनि खबर छ। सरकारले सचिवहरूको सरुवा गरेको छ। 21 जना सचिवहरूको एकैपटक सरुवा भएको हो। सोमबार बसेको मन्त्री परिषद बैठकले अर्थ सचिवमा हालका राष्ट्र सचिव रामप्रसाद घिमिरेलाई जिम्मेवारी दिने निर्णय गरेको छ भने अर्थ सचिवमा रहेका मधुकुमार मरासिनीलाई उपराष्ट्रपतिको कार्यालयमा सरुवा गरेर थन्काइयो। हाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा वाणिज्य सचिव रहेका दिनेश कुमार घिमिरेले राष्ट्र सचिवको जिम्मेवारी पाएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा केशव कुमार शर्मा सचिवको रूपमा फर्किएका छन्। उनी हाल जल तथा ऊर्जा आयोगमा थिए भनेर फुरफुर गर्ने अर्थ सचिव उपराष्ट्रपति कार्यालयमा गएर जगेडामा बसेछन्। भन्दै भन्दै अर्को खबरतिर लागौँ। बेचन झाको दोहोरो नागरिकता प्रहरीले माग्यो भारतीय पक्षसँग जानकारी भन्ने शीर्षकको झा अनुसन्धानको फाइल छिटो बुझाउन दबाब भन्ने शीर्षकमा छ अनलाइन खबरको आजको खबर। नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोपी बेचन झासँग नेपाल र भारत दुवै देशको नागरिकता रहेको प्रहरीले फेला पारेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले गरेको अनुसन्धानका क्रममा झासँग जिल्ला प्रशासन कार्यालय पर्साबाट लिएको नागरिकता र भारतको बिहार स्थित मधुबनीबाट समेत आधार कार्ड बनाइएको फेला परेको हो। झाको नागरिकतामा उल्लेखित विवरण अनुसार उनले 14 चैत 2063मा घुम्ती टोली मार्फत वीरगञ्जबाट जन्मको आधारमा नेपाली नागरिकता लिएको देखिएको छ। नागरिकतामा उनको जन्मस्थान पर्साको वीरगञ्ज लेखिएको छ। तर अनलाइन खबरले प्राप्त गरेको झाको व्यक्तिगत विवरण अनुसार भारतको निर्वाचन आयोगको मतदाता सेवा पोर्टलमा हेर्दा उनी सन् 2024को लोकसभा चुनावमा बिहार राज्यको मधुबनी जिल्ला स्थित बाबुबही 34 निर्वाचन क्षेत्रमा मतदाता रहेको देखिएको छ भनिएको छ। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार बेचन झाको जन्म भारतमै भए पनि लामो समयदेखि नेपालमै रहेर व्यवसाय गर्दै आएको देखिन्छ भनेर भनिएको छ। धेरै लामो छ, मैले एक दुई प्याराग्राफ मात्रै पढ्ने कोसिस गरेँ। लाग्छु अब अर्को खबरतर्फ। असारमा पाकेको ब्याज साउनभित्र उठे ब्याङ्कहरूले त्यसबाट लाभांश बाँड्न सक्ने भन्ने हिजो सर्कुलर आएपछि अनलाइन खबरको यो खबर छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले आर्थिक वर्ष 80-81 को प्रोद्भावी आधार एक्रुअल बेसिसलाई प्रोद्भावी आधार भन्दो रहेछ मा लेखाङ्कन गरिएको ब्याज 2081 साउनभित्र प्राप्त भए त्यसबाट लाभांश बाँड्न सक्ने भएका छन्। गत शुक्रबार जारी मौद्रिक नीतिको घोषणा अनुसार सोमबार नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्था नियमन विभागले परिपत्र जारी गर्दै उक्त निर्देशन दिएको हो। 15 साउनसम्म प्राप्त यस्तो ब्याजबाट मात्रै लाभांश बाँड्न पाउनेमा यो पटक साउन मसान्तसम्मको समय दिइएको हो। नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड NFRS का अनुसार उठ्न बाँकी भए पनि पाकेको ब्याजलाई आम्दानी जनाउनु पर्ने हुन्छ। सोही आधारमा त्यसबाट आयकर भुक्तानी तथा कर्मचारी बोनस समेत वितरण हुन्छ। तर त्यसलाई लाभांश बाँड्न रोक्दै राष्ट्र ब्याङ्कले रेगुलेटरी रिजर्भमा राख्नुपर्ने व्यवस्था गरेको छ। उक्त ब्याज उठेपछि भने त्यसलाई सञ्चित मुनाफामा राइट ब्याक गर्दै लाभांश वितरण गर्न सकिन्छ। यो पटक गत असारसम्म पाकेको यस्तो किसिमको ब्याज साउनभित्र उठाएर यसलाई गत असारको वित्तीय विवरणमा देखाएर गत वर्षकै मुनाफाबाट बाँड्न मिल्ने नाफा सञ्चित मुनाफामा लेखाङ्कन गर्न पाउने भएका हुन् भनेर भनियो। अब बाँकी रहेको साउन महिनाका यी दिनहरूमा पनि असारमा पाकेको ब्याज उठायो भने चाहिँ लगानीकर्ताले लाभांश पाउने भए, कर्मचारीले बोनस पाउने भए। यति भएपछि के हुन्छ बाँकी तपाईँहरूले बुझ्नुहुन्छ। अब लागौँ हिजोको कारोबारमा आधारित टप 10 ब्रोकर मार्फत कतिको सेयर खरिद बिक्री भन्ने शीर्षकको खबर यो बिहान पढ्नुपर्छ। हेर्नुहोस्, हिजो त हामीले हेरिसकेको हो। नासा 58को कारोबार हेरौँ सिधै उसले 134 करोडको किनेको छ भने 122 करोडको बेचेको छ। यो भनेको रेकर्ड ब्रेक छ, झन्डै 250 करोडभन्दा बढी छ। 2.5 अर्बको एउटा ब्रोकरको कारोबार जिन्दगीमा यहाँभन्दा के चाहियो कुरो। गुड न्युज। इम्पेरियल 45को 98को खरिदमा 84को बिक्री छ, 45 पनि खरिदतिर जोड दिएको छ। 34 नम्बर ब्रोकर 80को खरिदमा 87को बिक्री छ, अलिकति बढी बिक्री देखियो 34 नम्बरबाट भने। डाइनामिक 44बाट 62को खरिदमा 82को बिक्री छ, 44 नम्बरबाट थोरै बढी बिक्री देखियो। 49 अनलाइन हेऱ्यो भने 67को खरिदमा 68को बिक्री छ, उस्तै उस्तै छ, 1 करोडको आसपास मात्रै फरक छ। शनि 42को 65को खरिदमा 66को बिक्री छ, यो पनि उस्तै उस्तै देखिन्छ डेटा हेर्दा। दिपशिखा 38को हेऱ्यो भने 60को खरिदमा 55 मात्रै बिक्री छ। आर्यतारा 57को 59को खरिदमा 56 मात्रै बिक्री छ। एबिसी 17 नम्बरले हिजो रेकर्ड ब्रेक गरेको छ, लामो समयपछि उसले खरिद बढाएको छ, 57को खरिदमा 42को मात्रै बिक्री गरेको छ। एबिसी 17ले भने लिन्च स्टक मार्केट 41 नम्बर ब्रोकरले 49को खरिदमा 46को बिक्री गरेको छ। ट्रेडरहरूले तल बेचेर माथि गएर किन्छन् भन्ने चरितार्थ 17 नम्बर ब्रोकरको खरिदबाट देखिएको छ भन्दै लागौँ अर्को खबरतर्फ। 2735 अङ्क पुगेर झऱ्यो सेयर बजार, 19.5 अर्ब नाग्यो कारोबार भन्ने शीर्षकको अर्को खबर छ। सोमबार सेयर बजार परिसूचक 120.6 अङ्कले घटेको छ। सो अङ्कको गिरावटपछि नेप्से परिसूचक 2660 अङ्कमा झरेको छ। तीन पटकसम्म 2700 नागेको बजार अन्ततः घटेर बन्द भएको हो। कारोबार सुरु भएको 2 मिनटमै नेप्से परिसूचक 2735 अङ्कसम्म पुगेको थियो। त्यसपछि उतार चढावका क्रममा एक दुई पटक 2700 अङ्क नागे पनि माथि टिक्न भने सकेन। बजार घट्दा कारोबार रकम भने उच्च भएको छ। 19 अर्ब 60 करोड रुपियाँको कारोबार भएको देखिएको छ। यो कारोबार रकम 35 महिना यताकै उच्च हो। 70 कम्पनीको मूल्य बढ्दा 168को घट्यो भने 4को स्थिर रह्यो। फाइनेन्स 56 तथा हाइड्रो पावर समूह 26 अङ्क बढे भने अरू सबै घटेका छन्। ब्याङ्किङ 0.60, विकास ब्याङ्क 142, होटल तथा पर्यटन 19, जीवन बिमा 252, उत्पादन 137, माइक्रो फाइनेन्स 206, निर्जीवन बिमा 140 र अन्य 0.56 र व्यापार अङ्क 176 अङ्क घटे भनेर भनिएको छ। नेपाल फाइनेन्सको मूल्य सबैभन्दा धेरै 9.7%ले बढेको छ। मन्दाकिनी हाइड्रो पावरको मूल्य 8.5%, बाह्र हाइड्रो पावरको 6.8%, जानकी फाइनेन्सको 6.8, गणपति लघुवित्तको 6.5, आरम्भ चौतारी लघुवित्तको 8.3, बोटस नेपाल बालाजुको 7.9, अभियान लघुवित्तको 6.8 र गुराँस लघुवित्तको 6.7%ले मूल्य घट्यो भनियो। बढेको चाहिँ नेपाल फाइनेन्सको मात्रै रहेछ। कारोबारका आधारमा शिवम सिमेन्ट 1 नम्बरमा, 2 नम्बरमा कुमारी ब्याङ्क, 3 नम्बरमा नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क, 4 नम्बरमा प्रभु र 5 नम्बरमा नेपाल फाइनेन्स क्रमशः अगाडि रहे भनियो। हिजो कारोबार रकम भएको पहिलो दोस्रो नम्बरको कम्पनीहरू हेर्दाखेरि केही हुन्छ कि जिन्दगीमा जस्तै देखियो। सेयर बजारमा एक घन्टामै 6 अर्बको कारोबार नेप्सेले नाग्यो 2700 भनेर हिजो समाचार कारोबार हुँदै गर्दा तयार गरिएको थियो। सोमबार एक घन्टामै 6 अर्ब 8 करोडको कारोबार भएको छ। 12 बजीसम्म सेयर बजारको परिसूचक नेप्से 33 अङ्कले बढेर 2715 अङ्क कायम भएको छ भनेर भनिएको छ। हिजो कारोबार हुँदै गर्दा बनाइएको समाचार हो। अब अर्को खबरतिर लागौँ। त्यो खबरको शीर्षक छ, यो अनलाइन खबरको हेल्थ शीर्षकको शरीरलाई किन जरुरी छ भिटामिन भन्ने शीर्षकको खबर। शरीरलाई स्वस्थ राख्न चाहिने विभिन्न तत्त्वमध्ये एक हो भिटामिन। शरीरलाई आवश्यक रूपमा कार्बोहाइड्रेट, प्रोटिन, बोसो, चिल्लो पदार्थ, पानी र मिनरल खनिज तत्त्व जस्तै भिटामिन पनि एक हो। शरीरलाई स्वस्थ राख्न, रोग प्रतिरोधात्मक क्षमता बढाउन र मस्तिष्कलाई सक्रिय बनाइराख्न, सकारात्मक सोच र क्षमता बढाउन भिटामिनको भूमिका हुन्छ। शरीरले पर्याप्त मात्रामा भिटामिन आफै उत्पादन गर्न सक्दैन। भिटामिन खानाबाट मात्र प्राप्त हुन्छ। 13 प्रकारका भिटामिनहरू शरीरका लागि आवश्यक छन्। यी भिटामिनहरू प्राप्त गर्न उचित आहार लिनुपर्ने हुन्छ। भिटामिनलाई दुई भागमा विभाजन गर्न सकिन्छ। पहिलो भाग भिटामिन हुन्छ जुन पानीमा घुल्छ। यो हाम्रो शरीरमा भण्डारण हुँदैन। यसमा vitamin C, vitamin B9, vitamin B3, vitamin B5, vitamin B2, vitamin B1, vitamin B6 र भिटामिन B12। यसले शरीरमा ऊर्जा उत्पादन गर्नुका साथै शरीरका कोशिकाहरू निर्माण गर्ने काम पनि गर्छ। दोस्रो भागमा ती भिटामिन राखिन्छ जुन शरीरको बोसोमा घुल्छ। यी शरीरको बोसो तन्तुहरूमा भण्डारण हुन्छ। यसमा भिटामिन ए, डी, ई र के पर्छन्। तिनीहरूको काम हड्डी बलियो बनाउन, कोशिकाहरूलाई स्वस्थ राख्न र आँखाको ज्योति बचाउनु हो। हरेक भिटामिनको फरक फरक महत्त्व हुन्छ भनेर भनिएको छ। यी सबै भिटामिनलाई के के काम गर्छन् भनेर यसमा लेखिएको छ। यो अनलाइन खबरको हेल्थ सेक्सनमा यो खबरको शीर्षक चाहिँ शरीरलाई किन जरुरी छ भिटामिन भन्ने शीर्षकको आयुष अधिकारीको यो पोषणविद हुनुहुनेछ, उहाँको यो लेखसँगै आजको लागि अनलाइन खबरलाई यति नै। अब लागौँ एकै दिन पनि टेकेन ब्याङ्किङको उछाल, सेक्टर फेर्दै कुस्त कमाउँदै नेप्सेको अल टाइम हाई चाँडै ब्रेक हुने विज्ञको अनुमान भन्ने शीर्षकको बीच सालाको यो शीर्षक नै एकाअर्कासँग बाजिएको समाचार देखिन्छ। मौद्रिक नीति सार्वजनिक भएपछि सेयर बजारको ब्याङ्किङ समूहको सूचकमा एकाएक उछाल आएको थियो, तर सेयर बजारमा आएको त्यो रौनक एक दिन पनि टिक्न सकेन। किन? अघिल्लो दिन बजारमा 113.42 अङ्कको वृद्धि हुँदा नेप्सेको ब्याङ्किङ इन्डेक्स मात्रै 9.89%ले वृद्धि भयो। अधिकांश कमर्सियल ब्याङ्कको सेयरमा सकारात्मक सर्किट लागेको थियो। लामो समयपछि ब्याङ्किङ समूहमा आएको उछाल एक दिन पनि टिक्न नसक्दा आज बजार दोहोरो अङ्कले घट्न पुग्यो। सेयर बजारको इतिहास हेर्दा ब्याङ्किङ इन्डेक्स बढ्दा समग्रमा बजार नै बढेको हुन्थ्यो। अघिल्लो दिन ब्याङ्किङ समूहमा सकारात्मक सर्किट लाग्दा बजारमा उछाल आएको नै आएको थियो, तर आज ब्याङ्किङ समूहले 0.03%ले घट्दा ब्याङ्किङ इन्डेक्स नै 20 दशमलव घट्दा नेप्से इन्डेक्स नै 20.46%ले घट्न पुगेको हो भनेर भनिएको छ। जब मैले प्लेस खोल्ने माथिबाट डङ डङ टाउका हानेपछि काँडा हुन त प्लेस सकेपछि बढिहाल्छ हेर्नुहोस् भन्दै भन्दै लाग्यो अर्को खबरतर्फ। बजार घट्दा वाणिज्य ब्याङ्क समूहमा बन्यो सुटिङ स्टार। बजार घट्दा वाणिज्य ब्याङ्क समूहमा बन्यो सुटिङ स्टार। प्राविधिक रूपमा कुन समूह कस्तो भनेर हिजो ब्याङ्किङ इन्डेक्समा सुटिङ स्टार बनेछ भनेर candlestick chart pattern, shooting star जस्तै देखिने क्यान्डललाई लगाइएको घेरो, आरएसआई र एमएसिडी देखाइएको छ। पछिल्लो समय नेप्सेमा दैनिक उच्च कारोबार भइरहेको छ। विक्रम 2078 साल साउन 31 गते हालसम्मकै उच्च कारोबार भएपछि नेप्सेमा करिब 20 अर्बको कारोबार भएको छ। 78 साल साउन 31 गते 21 अर्ब 64 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। अहिले कारोबार तथा भोल्युमको आधारमा बजार मजबुत नै देखिन्छ, तर घट्दो बजारमा कारोबार बढ्नुलाई भने राम्रो मानिँदैन। बोलिङ्गर ब्यान्ड मार्फत आजको बजारलाई निहाल्दा आज अप्पर ब्यान्डमा बेरिस प्रकृतिको क्यान्डल बनेको छ, तर अप्पर ब्यान्ड छेडिसकेको अवस्था भने होइन। म्याग्दीमा यसअघि बनेको बुलिस क्रसओभर भ्यालिड नै रहेको छ, तर हिस्टोग्रामहरू भने केही फिक्का बनेका छन्। आरएसआई 90को तहमा यम आकार बनाएर खसेको छ। समग्र तिनवटै इन्डिकेटरबाट निहाल्दा बजारमा बिक्री दबाव परेको देखिन्छ भनेर भनिएको छ। अलि धेरै लामो छ, मैले एक प्याराग्राफ मात्रै पढेँ। शिवम सिमेन्टको आरएसआईमा बेरिस डाइभर्जेन्स कति कतिमा छ सपोर्ट अबको भनेर भनिएको रहेछ। प्राइस माथि जाँदाखेरि एमएफआईमा तल निहुरिँदै गरेको फोटो चार्ट सहित अर्जुनजीले लेख्नुभएको रहेछ। शिवम सिमेन्ट नेपालका सिमेन्ट कम्पनीहरूमध्ये एक हो। यस कम्पनीलाई नेप्सेले उत्पादन तथा प्रशोधन समूहमा राखेको छ। हाल दोस्रो बजारमा शिवम सिमेन्ट, घोराई सिमेन्ट र सर्वोत्तम सिमेन्टको कारोबार भएको छ। गत आर्थिक वर्षको तेस्रो त्रैमासिक प्रतिवेदन अनुसार कम्पनीको छुट्टा पुँजी 5 अर्ब 2 करोड रुपियाँ रहेको छ। कम्पनीको रिजर्भमा 4 अर्ब 43 करोड 34 लाख रुपियाँ रहेको छ। यो सँगै कम्पनीको कुल पुँजी 9.46 करोड रुपियाँ छ। कम्पनीको बुक भ्यालु 188.19 रुपियाँ रहेको छ। रिटर्न इक्विटी 2.88% र कम्पनीको तेस्रो त्रैमासिक खुद मुनाफा 20 करोड 42 लाख 82 हजार रुपियाँ रहेको छ भनेर भनियो। अब जाउँ आधारभूत पक्ष हेऱ्यो, यो चाहिँ अब जाउँ प्राविधिक पक्षतर्फ। फेयर एन्ड ग्रिड मिटरका आधारमा यो कम्पनी हाल 70को तहमा कमजोर बुलिस यात्रामा रहेको देखिन्छ। यदि यो मिटर 80 भन्दा माथि रहेमा स्ट्रङ बुलिस र 20 भन्दा तल गएमा स्ट्रङ बेरिस रहेको मानिन्छ। यस कम्पनीको 52 साताको उच्च मूल्य प्रति किता 616 रुपियाँ र न्यून मूल्य 456 रुपियाँ रहेको छ। कम्पनीको 100% सेयर सर्वसाधारणमा रूपान्तरण भएको छ। यस कम्पनीको बोलिङ्गर ब्यान्डको आवडी चार्टमा आज अप्पर ब्यान्डमा रातो क्यान्डल बनेको छ। म्याग्दीमा भने यसअघि बनेको बुलिस क्रसओभर भ्यालिड नै रहेको छ। हिस्टोग्राम सकारात्मक नै रहेको छ। आरएसआई भने करिब 80को ओभरबोर्ड जोनबाट खसेर हाल 60को तहमा आइपुगेको छ। अब तिनवटै इन्डिकेटरबाट निहाल्दा यस कम्पनीको बिक्री दबाव परेको देखिन्छ, अर्थात् आरएसआईमा बेरिस डाइभर्जेन्स बनेको छ। अरे कहीँ नपाएर के जति के जति कनाइ भने जस्तो आधी घन्टाको एक घन्टाको चार्ट लाएर के गर्नु बुढी गाह्रो छ भन्थे। पिभोट मार्फत विश्लेषण गर्दा सेयरको डेरिभेटिभ र अधिकतम न्यूनतम र अन्तिम मूल्यलाई आधार मानी यसको विश्लेषण हुने उतार चढाव निकालिन्छ। बढेमा प्रतिरोध 3 677, प्रतिरोध 2 638, प्रतिरोध 1 638 रहेछ। घटेमा पिभोट पोइन्ट 602 हुँदा घटेमा सपोर्ट 528, 489 र 453 भनेर भनिएको छ। निष्कर्ष हेर्दा आधारभूत रूपमा यो कम्पनीलाई निहाल्दा पछिल्ला वर्षहरूमा कम्पनीको बुक भ्यालु प्रतिशत आम्दानी रिटर्न इक्विटी घटेको देखिएको छ। कम्पनीको बुक भ्यालु करिब 9% प्रतिशत आम्दानी रिटर्न इक्विटी भने अघिल्लो आर्थिक वर्षको तुलनामा 44.11 र 38.63% गिरावट आएको छ। खुद मुनाफा पनि 36%ले गिरावट आएको छ। प्राविधिक रूपमा यो कम्पनीको सेयर भाउ फेयर एन्ड ग्रिड मिटरको आधारमा कमजोर बुलिस सेन्टिमेन्टमा चलेको देखिन्छ। यद्यपि आज बोलिङ्गरको अप्पर ब्यान्डमा बेरिस प्रकृतिको ह्यामर क्यान्डल बनेको छ। त्यसै गरी आरएसआई ओभरबोर्ड जोनमा पुगेको छ भने बेरिस डाइभर्जेन्स बनेको देखिएको छ। यसकारण प्राविधिक रूपमा भने यो कम्पनी केही अल्पकालीन करेक्सन आउन सक्ने देखिएको छ। सेयर बजारमा लगानी गर्नु तपाईँको आफ्नो कुरो हो, मैले लेख्ने कुरो लेख्ने, यही हेरेर किन्न चाहिँ नकिन भनेर भन्नुभएको छ। अन्तिममा खोजी खोजी त्यो पिलो निचर्नेलाई जय होस् भन्न चाहन्छु। एकै दिन पनि टिकेन पेङ्गीको उछाल, सेक्टर फेर्दै पुस्तक कमाउँदै भन्ने कुरा त मैले भर्खरै पनि पढेँ, फेरि अर्को पनि क्लिक भएछ। हेर्नुहोस्, सरकारले एकपल्ट गर्यो 22 जना सचिवको सरुवा भन्ने कुरा पनि समाचार हामीले पढिसकियो अघि अनलाइन खबरमा, यता बिच सालामा पनि रहेछ। 18 देशका राजदूत सिफारिस बनियोस्, भारतमा शङ्कर शर्मालाई नै निरन्तरता हुँदा चीनमा कृष्णप्रसाद ओली भनेर यो समाचार आएको छ। अघि पनि हामीले पढेर सकियो भन्दै भन्दै हामी लाग्छौँ अब नेपाली पैसाका केही समाचारहरूतर्फ। ब्याङ्कको पोको चोखो छ चोखो हत्तपत्त एक एक एमके टिममा दिनभरिलाई यो तिजको गीत बडो भाइरल हुनेवाला छ यो पटकको बुलमा। ख्याल गरौँ जिन्दगीमा यस्ता समाचार लेखेर हामी डराउने मान्छे होइनौँ, किनभने यिनलाई सोधेर हामीले खरिद रणनीति बनाएका छैनौँ भन्दै भन्दै लाग्छु आज नेपाली पैसाको पहिलो खबर। साउनमा गर्ने ब्याज आम्दानीलाई गत वर्षको नाफामा गणना गर्न पाउने भन्ने कुरा छ। यो पनि हामीले अघि पनि पढेका थियौँ, त्यही कुरा हो। आधाभन्दा बढी हाइड्रो पावरको लकिन खुल्न बाँकी, कुन कुनको कहिले कहिले खुल्दैछ भनेर यो नेपाली पैसाले लेखेको रहेछ। सिधै डेटामा लाग्छु। एमकेजेसी जम्मा 12 दिन रहेछ, लगानीकर्ताहरू ख्याल गर्नु होला, 12 दिन मात्रै बाँकी छ एमकेजेसीको। टिपिसीको 43 दिन, साहसको 66 दिन, बिएनएससीको 71 दिन, न्यादीको 85 दिन, एमबिजेसीको 92 दिन, एसपिसीको 96 दिन, ग्रिन भेन्चरको 248 दिन। 100 दिनभन्दा माथि भएको चाहिँ अलिक डराउनु परेन, 100 दिनभन्दा मुनि भएको झन्डै 1 2 3 4 5 6 7वटा कम्पनी रहेछन्।
जीबीएलको 248 दिन, बीएचएलको 257 दिन, आरएफपीएलको 298, बीएचडीसीको 323, दोर्दीको 328, एचएचएलको 348, युएसएचइसीको 350, युएचइडब्ल्युए 352, आरएसजीसीएल 361 र एमएचएल 369 भनेर योसम्म मैले पढेँ। बाँकी अरू धेरै छ। एक वर्षभन्दा माथिको डेटा पढेर खासै अर्थ छैन। एक वर्षभन्दा माथि लकिङ पिरियडमा धेरै खोलामा पानी बग्छ भन्दै भन्दै अहिलेका 6वटा कम्पनीको चाहिँ लकिङ पिरियड 100 दिनभन्दा कम रहेछ। 1 2 3 4 5 6 7वटा कम्पनीको ख्याल गर्नु, जम्मा 12 दिन रहेछ एमकेजेसीको। यति भनेपछि लाग्यो अर्को खबरतर्फ। बुक बिल्डिङ आइपिओमा व्यापक जालझेल भएपछि बल्ल तात्यो धितोपत्र बोर्ड, यी प्रावधानलाई परिमार्जन गर्न खोज्दै भनिएको छ इसारा कोइरालाको यो लेखमा। नेपाली पैसाको खबर हो भनेर भन्दाखेरि केमा हो भनेर सोध्नेलाई पनि दुध र भातै जाओस्, आज खिर खाने दिनको शुभकामना भन्न लाग्दै म नेपाल धितोपत्र बोर्डले बुक बिल्डिङ विधि सम्बन्धी नियमावली तथा निर्देशिका परिमार्जन गर्ने भएको छ। धितोपत्र बोर्डले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै बुक बिल्डिङबाट आइपिओ निष्कासन नियमावली फेर्ने जनाएको हो। यो प्रक्रियाबाट प्राथमिक सेयर निष्कासन गरेका कम्पनीहरूको मूल्य निर्धारण प्रक्रियामा विवाद भइरहेका बेला बोर्डले सम्बन्धित नियमावली र निर्देशिका परिमार्जन गर्ने योजना अघि सारेको हो। धितोपत्र बोर्डले बुक बिल्डिङ मार्फत आइपिओ निष्कासन गर्न अनुमति दिएका सबै कम्पनीहरू विवादमा आएका छन्। विशेषतः कम्पनीहरूको सेयर मूल्य निर्धारणको विषय बढी विवादित बनेको छ। यसैको पछिल्लो उदाहरणस्वरूप रिलायन्स स्पिनिङ मिल्सको आइपिओलाई लिन सकिन्छ। यसको मूल्यलाई लिएर चौतर्फी रूपमा विरोध भएसँगै अहिले निष्कासन प्रक्रिया नै रोकिएको छ। कम्पनीको आइपिओको विषयलाई लिएर सार्वजनिक लेखा समितिले धितोपत्र बोर्डलाई प्रश्न सोधेसँगै उक्त प्रक्रिया रोकिएको हो। धितोपत्र बोर्डले भने समितिको प्रश्नको जवाफ पठाइसकेको छ, तर यसबारेमा समितिले छलफलका लागि बैठक बोलाएको छैन। समिति स्रोतका अनुसार अर्थ मन्त्रालयबाट पनि जवाफ मागिए पनि अर्थले हालसम्म पनि जवाफ नपठाएकोले उक्त विषयमा छलफल गर्न बैठक बस्न नसकेको हो भनिएको छ। के नियमावली फेर्ने तयारी गर्दैछ धितोपत्र बोर्ड भन्ने शीर्षकमा पनि केही लेखिएको छ। के हो बुक बिल्डिङ भन्ने कुराहरू पनि थप उल्लेख गरिएको छ। बाँकी पढ्नुहोला, सबै कुरा पढेर साध्य पनि हुँदैन, जानकारी दिने काम हो, मैले त्यति गरेँ। सेयर कारोबार रकम 3 वर्षकै उच्च कहाँबाट आइरहेको छ यति धेरै पैसा? हेर पिर यिनलाई, पहिला पैसा नआउँदा आएकै छैन, त्यही पैसाले कहाँ हुन्छ भन्थे, अहिले आउँदा पनि पिर छ। सेयर बजारमा सोमबार सामान्य करेक्सन आयो। यस दिन नेप्से 20.646 अङ्कले घटेर 2661.09 अङ्कमा अडियो। दुईवटा बाहेक बाँकी सबै सूचक घटेका छन्। 19 अर्ब 60 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। कारोबार रकम 3 वर्ष यताकै उच्च हो। यसअघि 2078 भदौ 3 गतेको कुल कारोबार 20 अर्ब 40 करोड रुपियाँ रहेको थियो। बजार निरन्तर बढ्दै जाँदा नयाँ तथा पुराना लगानीकर्ता निकै आकर्षित भएका छन्। उनीहरूले सेयर बजारमै लगानी बढाउँदा कारोबार रकम बढेको अनुमान छ। यस्तै ब्याङ्कहरूले सस्तो ब्याज दरमा सेयर कर्जा दिएकोले पनि कर्जा लिएर सेयर लगानी गर्नेहरू बढ्दा कारोबार रकम थप वृद्धि हुन गएको जानकारहरू बताउँछन्। ब्रोकर सङ्ख्या थपिएकोले पनि उनीहरूले समेत नयाँ ग्राहक खोज्दा कारोबार बढ्न पुगेको देखिएको छ। बजार करिब 2700 नजिक पुग्दा दैनिक कारोबार रकमले थप गति लिएको हो। यसो त सोमबार पनि नेप्से इन्ट्राडेमा 2700 बिन्दुमाथि पुगेर फर्किएको हो। नयाँ सरकार गठन, अर्थमन्त्रीको नयाँ नियुक्ति अनि मौद्रिक नीति सार्वजनिक हुनुलाई सबै कुराले बजारमा आम लगानीकर्ताको मनोबल बढेको देखिएको छ। नेप्से सूचक र दैनिक कारोबार रकम प्रवृत्तिले पनि नयाँ कुराहरूको पुष्टि गर्दै आइरहेको छ भनेर भनिएको छ। बजार घट्दा पनि ठुलो कारोबार हुनु, बजार बढ्दा पनि ठुलो कारोबार हुनुले राम्रै सङ्केत हो भनेर अन्तिममा भनेको छ। भन्दै लाग्यो अर्को खबरतर्फ। भगवानको लागि अलिकति दुःखद खबर छ। सहकारीको रकम हिनामिना गरी विदेश फरारी 18 जनालाई स्वदेश फर्काउन गृहमन्त्रीलाई छानबिन समितिको निर्देशन भनिएको छ। ती 18 जनाको नामसहित हिजो प्रकाशन भएको छ। यो अब 18 जनालाई गृहमन्त्रीले समातेर ल्याउने भए भनिएको छ। राष्ट्र ब्याङ्कको प्रवक्ता चेन्ज भएछन्। राष्ट्र ब्याङ्कको प्रवक्तामा कार्यकारी निर्देशक रामु पौडेल आएका छन्। त्यहाँ पनि पौडेलै आएछन्। हेर्नुहोस् के हुँदैछ यो देशमा। 2081 साल साउन 14 गतेदेखि लागू हुने गरी गभर्नर महाप्रसाद अधिकारीले प्रवक्ताको जिम्मेवारी पौडेललाई दिएका हुन्। अर्थशास्त्रमा एमफिल र व्यवस्थापनमा स्नातकोत्तर पौडेल हाल ब्याङ्क सुपरभिजन विभागका कार्यकारी निर्देशक हुन्। यसअघि प्रवक्ता एवं भुक्तानी प्रणाली विभागका प्रमुख रहेका कार्यकारी निर्देशक डाक्टर गुणगार भट्ट आर्थिक अनुसन्धान विभागमा सरुवा भएका छन्। विभागका प्रमुख डाक्टर प्रकाश कुमार श्रेष्ठ राष्ट्रिय योजना आयोग सदस्य नियुक्त भएसँगै भट्टलाई विभागको जिम्मेवारी सुम्पिएको हो भनेर भनियो। लु यता पनि पौडेलले आए, पौडेलले देश खाए भन्छन्। अब हेर्नुहोस्, दोस्रो बजारमा गैर आवासीय नेपालीको लगानी खुल्ला गर्न धितोपत्र सम्बन्धी कानुन संशोधन गरिने भनेर हिजो सेवनको यो नीति तथा कार्यक्रमहरू आएको रहेछ। यो नीति तथा कार्यक्रम यो समाचारमा पुरै अपलोड गरिएको छ, पढ्न चाहनुहुन्छ भने पढ्न सक्नुहुन्छ। दोस्रो बजारमा गैर आवासीय नेपालीको लगानी खुल्ला गर्न धितोपत्र सम्बन्धी कानुन संशोधन गरिने भन्ने शीर्षकको खबरसँगै आजको लागि नेपाली पैसा पनि यति नै।
गाह्रो छ, गाह्रो छ, लखेडे लखेडे छन् सबैले, के गर्नुहुन्छ भन्दै भन्दै म सेतोपाटीतिर लाग्छु। सेतोपाटीको आजको खबर के छ हेर्नुहोस् भन्दाखेरि होटल रेस्टुरेन्टको मेनुमा विशेष बन्दै कोदोको परिकार भनेर यो कोदो दिवस जस्तो छ आज। यो कोदोको परिकारमा कोदाको मोमो, कोदाका विभिन्न परिकारहरू भनेर यो लगाउने कसरी अनि काट्ने कसरी, चुट्ने कसरी र पिस्नेसम्मदेखि यो बिउ रोप्नेदेखि अन्तिममा प्लेटमा मोमो बन्दासम्मका यसका विभिन्न तरिकाहरू र तौर तरिकाहरू लेखेर यो समाचार लेखिएको छ सेतोपाटीमा। त्यसपछि बागमती, लुम्बिनी र कर्णाली प्रदेशका प्रमुख हटाउन राष्ट्रपति समक्ष सिफारिस गरेको छ सरकारले, यो कुरो पनि समाचार बनेको छ। यति मात्रै भनी हेर्नुहोस्। यसपछि प्रतिनिधि सभाको बैठक आज बस्दै भन्ने कुरो छ, यस्तो छ कार्यसूची भन्ने कुरो रातो पार्टीले लेखेको रहेछ। चीनको राजदूतमा ओली र कोरियाका लागि शिवमाया तुम्बाहाम्फे सिफारिस। ए शिवमाया तुम्बाहाम्फे जानुभएछ कोरियाको लागि राजदूत सिफारिस भएर, ल यो चाहिँ खुसीको कुरा हो है भन्ने कुरा आयो। अब यो अभियान दैनिकतिर लाग्छु। अभियान दैनिकको आजको पहिलो खबर छ, नेप्सेमा करेक्सन, कारोबार भने 3 वर्ष यताकै उच्च, 36 महिना यताकै उच्च कारोबार। वाउ, यत्तिको सुन्न पनि कान तर्सेका थिए हेर्नुहोस् बल्ल। राष्ट्र ब्याङ्कले लिने विदेशी ऋणमा विनिमय दरको जोखिम, अब ब्याङ्कहरूले लिने विदेशी ऋणमा अब जोखिम दरको चाहिँ राष्ट्र ब्याङ्कले बेहोर्ने भनिएको छ। यो अस्तिदेखि आएको खबर हो, यो बल्ल लेखेछ अभियान दैनिकले। गण्डकीमा 95% पर्यटकको भुक्तानी नगदमै भनेर अहिले पनि गण्डकी प्रदेशको पर्यटकहरूले नगदमै भुक्तानी गर्छन् भनेर लेखिएको छ। संस्थापक सेयरको लगइन अवधि बढाइने भन्ने कुरा आएको रहेछ। यो हिजोको यो नीति तथा कार्यक्रम आएपछि त्यो बोर्डको कुरो हो।